उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाले सुरु गरेको टुकुचा खोला उत्खनन कानुन विपरीत भएको ठहर गरेको छ। बुधबार न्यायाधीश महेश शर्मा पौडेल र राज्यलक्ष्मी बज्राचार्यको संयुक्त इजलासले काठमाडौँ महानगरपालिकाले सुरु गरेको टुकुचा खोला उत्खनन गैर कानुनी भन्दै जग्गाधनीको पक्षमा फैसला गरेको हो। काठमाडौँ महानगरपालिकाले 130 वर्ष अघि नै भूमिगत गरिएको टुकुचा खोला उत्खनन गर्न सुरु गरेको थियो, जसले जय नेपाल हल लगायत विभिन्न व्यक्ति तथा सङ्घ संस्थाको स्वामित्वमा रहेको जग्गा खनेर टुकुचा खोलालाई सतहमा फर्काउन खोजेको थियो। त्यसपछि टुकुचा खोलामाथि घर तथा जग्गा भएका जग्गाधनी र सङ्घ संस्था गरी 22 जनाले उच्च अदालत पाटनमा रिट दिएका थिए। रिट निवेदनको कानुनी व्यवसायी रहेका अधिवक्ता अमृत सापकोटाका अनुसार अब काठमाडौँ महानगरपालिकाले टुकुचा खोला उत्खनन गर्न पाउने छैन। सो निवेदनमा प्रारम्भिक सुनाइ गर्दै उच्च अदालतले टुकुचा खोला उत्खनन नगर्न काठमाडौँ महानगरपालिकाका नाममा आन्तरिक आदेश दिएको थियो।